यो के अरे, केटाकेटीहरूलाई त्यो ससेज खान लागि ल्याइदिएको थियो नि त। त्यो ससेज खान लागि।
आशिष घोषणा गर्न र उहाँको आगमन सुस्वास्थ्य साथ असल तरिकाले हुन सकोस् भनेर हामी कामना गर्न यहाँनिर छौँ। र त्यही क्रममा यहाँनिर परमप्रभु परमेश्वरको अथवा जुन सन्तान हाम्रो माझमा आउँदै हुनुहुन्छ, उहाँको विशेष अभिभावक, पहिलो अभिभावक चाहिँ परमप्रभु परमेश्वर पिता हुनुहुन्छ। हामी चाहिँ दोस्रोमा पर्छौँ। हामी दोस्रोमा पर्छौँ। अनि हामी भन्छौँ, मेरो छोरा, मेरो छोरी, कतिले त भन्छ, मैले बनाएको छोरा, मैले बनाएको छोरी, है। अब हो, आफ्नो ठाउँबाट हामीले जसरी बुझ्छौँ त्यसरी नै बोल्छौँ, त्यसरी नै सोच्छौँ। तर फरक चाहिँ यो छ कि हाम्रो आमाको गर्भमा हामी आउनुभन्दा अगाडि हाम्रो चित्र कोर्नुहुने, बनाउनुहुने, चित्र बनाएर डिजाइनिङ गरेर हाम्रो जीवनमा स्वभाव र हाम्रो जीवनमा आचरण, व्यवहार, चरित्र र हाम्रो जीवनको सम्पूर्ण लेखाजोखा सबै तयारी गरेर आत्मा स्वयं पालेर सजाउनुहुने चाहिँ त्यो परमेश्वर पिता हुनुहुन्छ। हामीलाई थाहा हुँदैन अहिले बच्चा कुन अवस्थामा हुनुहुन्छ अथवा बच्चाको अवस्था कस्तो छ, बच्चा कसरी हुर्किरहेको छ, कसरी दिन प्रतिदिन ऊ म्याचुरिटीमा आउँदैछ, हामीलाई थाहा हुँदैन। तर परमपिता परमेश्वर, पवित्र आत्मा जसले चाहिँ उहाँको साथमा भएर, मम्मीको साथमा भएर त्यो व्यक्तिको डिजाइनिङ गरिरहेको हुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि डिजाइनर चाहिँ हामी होइन, हामी त एउटा स्रोत मात्रै हो, हामी त एउटा माध्यम मात्रै हो। जसरी कुवामा पानी आउँछ, त्यो उघाएर खाने मात्रै हामी हो। तर त्यो पानी कहाँबाट आउँदैछ, कोद्वारा आउँदैछ, कसले त्यो पानीलाई यहाँनिर संसारमा ल्याउँदैछ भन्ने कुरो चाहिँ फरक पर्दछ। त्यो चाहिँ अलग्गै छ। अनि त्यो पानीलाई पनि आज्ञा गरेर यो पृथ्वीमाथि ल्याउने एक दाता हुनुहुन्छ। अनि त्यो दाता चाहिँ तपाईँ र मैले थाहा पाउनु, चिन्नु आवश्यक हुन्छ। हालेलुया। अनि त्यसरी नै तपाईँ र मेरो माझमा यशायाहको पुस्तक 49 अध्यायको 15 पदले यसरी भन्छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त त्यसलाई बिर्सन सक्दिनँ। हालेलुया। हेर्नुहोस्, आज हामीले धेरै ठाउँमा देखेका छौँ। 49:15। यशायाहको पुस्तक 49 अध्यायको 15 पद। यहाँनिर यसरी भन्छ परमेश्वरको वचनले। त्यो भएर हामीले संसारमा हेर्छौँ, जतिसुकै धेरै माया गर्ने आमा किन नहोस्, परिस्थिति आइलागेको बेलामा त्यो छोराछोरीलाई चटक्कै छोडेर जान्छ। ताक पऱ्यो भने काटेर सुप बनाएर पो खाइन्छ है। अनि कस्तो आमा होला, कस्तो बाउ होला जसले जन्माएको छोराछोरीलाई सुप बनाउँछ, छोडेर जान्छ। यसै भर्खरै सिक्किमबाट एकजना बहिनी नेपाल जानुभएको रहेछ, नेपालमा गएर बिहा गर्नुभएछ कन्या केटासँग। उता छोराछोरी भएको मान्छे, दुईटा छोराछोरी रहेछ। अनि उताबाट श्रीमानले खोज्दै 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 नेपालमा पुगेर भेटाएछ। अनि त्यतिखेर सोधपुछ गर्दाखेरि त्यो आमाले भन्दै थियो, त्यो दुईजना छोराछोरी त मलाई चाहिन्छ। हेर्नुहोस्, यही कुरो यहाँनिर तथ्य कुरो यही हो। बाइबलले यही साबित गर्छ कि आमाले मृत्युको ढोकासम्म पुगेर ज्यानको बाजी लगाएर त्यो छोरा त्यो छोरी जन्माउँछ, तरै पनि केही परिस्थिति आइलाग्दाखेरि उसले त्यो आमा त्यो छोराछोरीलाई छोडेर जान्छ भनेको छ, बिर्सिन्छ भनेको छ। तर यहाँनिर परमप्रभु परमेश्वरले मिठो कुरा के गर्नुभएको छ त भन्दाखेरि चाहिँ, म त त्यसलाई कहिले बिर्सिन सक्दिनँ, म त त्यसलाई कहिले पनि मेरो अत्यालबाट छुट्टिन दिन सक्दिनँ, किनभने त्यो त मेरो प्रतिरूपमा, मेरो स्वरूपमा, मेरो आत्माले सजाएको मेरो आत्मा हो। हालेलुया। यस कारण मिठो कुरो चाहिँ यहाँ छ है। त्यो भएको कारणले गर्दाखेरि आज जुन आमा यहाँ हुनुहुन्छ, बुवा हुनुहुन्छ, बाजे बोजू यहाँ हुनुहुन्छ, फुपू बाजु हुनुहुन्छ, मामा माइजू हुनुहुन्छ, हामी मण्डली परिवारहरू छौँ, हामी छरछिमेकी आफन्त हामी सबैजना छौँ, हामीले वचन सुनिरहेका छौँ। हामी चाहिँ त्यस्तो व्यक्तिहरूमा पर्दो रहेछौँ जसले माया गर्छु त भन्छौँ, तर परिस्थिति आइलाग्दा छोडेर भाग्छौँ। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले कहिले पनि छोडेर दूर बनाउनुहुन्न। हालेलुया।
के गर्यो क्या जायनलाई?
त्यो निन्द्रा नपुगेर हो कि।
अस्ति झन् मैले टोपी लाएर गएको थियो, उठ्दाखेरि कि सानो मन दुखाएर रुएन। त्यसो गर्दछ मुख पनि।
तर्सेको होला।
त्यो टोपी लाएर नलाएको देखेर होला क्या मानु।
ए, पुटाउ पुटाउ पुटाउ। हाम्रो एकदम गेम हुँदैछ, फन गेम यहाँ। ल, परमेश्वरलाई महिमा भएको। पुटाउ पुटाउ पुटाउ। ए, हात समाउनु हुँदैन हो त्यसरी। ल ए, अनि फुटाइ फुटाइ खेल न अनि।
यहाँ फेरि खेल्नु
अगाडि राख्यो भने त कहाँ फुटाउन सक्छ त? ठुलो ठुलो उतापट्टि घुमाएर राखिदिनु पर्ने।
छिटो छिटो पप गर्छ अर्काको बेलुन।
सबै भएर फुटाइदियो नानाहरूको पनि।
यस्तो पप गर्नु नि, नानाहरूको बेलुन पप गर्नु। पप गर्नु अरूको बेलुन। यस, पप गर्नु अरूहरूको।
No speaking. खतरा हुँदैछ यो। छिटो भाइ घर गएर।
बाटो रहेछ। मामी, मामा आउनु, मामा आउनु। He's a third person.
लु, वान, रेडी हुने नानीहरू, स्टप नभइकन रन गर्नु नि। 1, 2, 3, go.
दाइ, गाना गाना।
अब फेरि सङ आउँछ, रन गर्नु ल। Ready, 1, 2, 3, go. Yes. First winner is Brad and second is Esther. Yay! ल, अब ठुलो किड्सहरूको टर्न है, ठुलो किड्सहरूको turn, okay?
Siya.
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
It's your baby brother, come.
I don't want you to have to. All the time. Well, if you say so. Ready, sisters?
Are you ready भन। Are you ready?
Are you ready for actually?
लु, तिमी पनि भन्दा, Are you ready?
Are you ready for actually? I like that. 1, 2, 3, go!
ल, 1, 2, go. तिमीहरू चाहिँ यहाँ उठ्नु, तिमीहरू चाहिँ यहाँ उठ्नु।
Let's go, run!
मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो बिना आज, मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा।
Dashi, come here. Dashi, come here.
Dashi, you're out.
मेरो जिब्रो भयो बिना आज। बजाउँछु धुन म येशूको लागि, गाउँछु नयाँ गीतमा। ए मेरो हृदय दस्तारे बाजा, यरियोको पर्खाल ढल्दैछ हेर, प्रशंसाको हर घन्टामा। लाल समुद्रमा बन्दैछ बाटो, परमेश्वर हाम्रो सहारा। यरियोको पर्खाल ढल्दैछ हेर, प्रशंसाको हर घन्टामा। लाल समुद्रमा बन्दैछ बाटो, परमेश्वर हाम्रो सहारा। आएको छ है छुटकाराको मौसम, विजयको घोषणा गर। ओ मेरो हृदय बस्छ रे बाबा।
It was GG.
आमा खालको गर्नु।
But you have to get cold. I don't care about that. For party. Leg F
And is paying $355 less. Wake up to rice.
I don't care about it.
Smoother, more chocolatey milk chocolate. Cadbury Dairy Milk Velvet.
You have to wait for.
आउनु सबैजना ल।
Ready? 1, 2, 3. Right. यता जानु छोरा। हुँदैन, हुँदैन। एकछिन नानी, प्लिज। बास्यो।
त्यसलाई यहाँ तान्नु।
सँगसँगै हिँड्यौँ हामी, सँगसँगै थाक्यौँ पनि, जन्म देशको नभए नि कर्म देशका भयौँ हामी। सँगसँगै हिँड्यौँ हामी, सँगसँगै थाक्यौँ पनि, जन्म देशको नभए नि कर्म देशका भयौँ हामी। अब जाति जाति
यस्तो।
हामी हो।
तपाईँ यहाँ।
2, 3, 4.
I don't care too. I like you. What the happened? Look, don't take it. Who's the winner? That person's dead now.
ल्याउ त, यता ल्याउ, यता।
No, you guys can't look it.
Nami, यता आऊ। नामी,
Reggie, no.
ल, अब हामी प्राइज थाप्नेछौँ है। बेलुन त फुटा खेल्ने को को? बेलुन फुटा खेल्ने को को? यो बेलुन फुटा खेल्नेलाई एक एकवटा मिठाई चाहिँ लाउने यहाँ सबैलाई, एभ्रीवानलाई chocolate.
Okay, get on the line. Line, line.
Everyone first भएको ल, एभ्रीवान फर्स्ट भयो ल।
Esther, Esther, once you get it, you go this way. This way. Okay, this way. This way. This way, please. This way, this.
That way.
Yeah, you go this. Eva, Naomi, this way. That's this way.
You should get the whole thing.
You sit in the chair over there.
You should get the whole thing.
Shannon, you go with Brad. Brad, you go with Angus, you go with Brad. Okay? You go with Brad. You go with Brad, okay? Naomi,
Where's my
लु दाइ भयो।
र हामी सबैजनाले हाम्रो नानीहरूलाई ठुलो तालीको साथ उहाँलाई हामी धन्यवाद दिनेछौँ। सबैजनाले ताली मारिदिने एकचोटि है। र सेकेन्ड प्राइज छ हाम्रो यहाँ चेयरमा घुम्ने, त्योभन्दा अगाडिको त्रिसाहरूको जिम्मा।
होइन हो। ल त्यसो भने लु ट्रिसा आउँदै गर्दा हामी ठुलो तालीको साथ ट्रिसा फर्स्ट हो। ल ल प्राइस ल ल ब्राडलाई, Brad, Brad, come here,
Brad, come here for the prize. You're getting a prize. Come here, Brad.
come on, come here, यता आउने ब्राड,
See, you got a gift. Brad.
Brad, ल ब्राडलाई ठुलो तालीको साथ। ल ल अहिलेको हाम्रो लास्टमा विन हुने सुक्रानीलाई यस ठाउँमा हामी बोलाउन चाहन्छौँ। आउँदै गर्दा हामी ठुलो तालीका साथ हामी धन्यवाद दिनेछौँ। अलि हुटिङ पनि गरौँ न हौ। ल ल अब यो समय यतिमै गेम्सहरू सबै एभ्रिथिङ यतिमै राख्न चाहन्छु है। र हामी यहाँदेखि अब घरहरू फर्किँदै अब सामानहरू कता कता थन्काउँदै हामी घरतिर फर्किन्छौँ बिस्तारै। र यहाँनिर ओझा चाहन्छु सबैलाई जय मसीह। अब चाहिँ हामी गेम सकेर सबै एभ्रिथिङ सकेर हामी घर फर्किन तयारी छौँ। हामी सबैजना यति छौँ यहाँनिर।